साथीहरू नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामी मकै भन्छ कोदो रोप्दैछौँ। असारी सिजन अनि साउन पनि लाग्न लाग्यो, असार पनि जान जान लाग्यो। हामी चाहिँ कोदो रोप्दैछौँ, त्यही कोदो रोप्दैछौँ है साथीहरू। यस्तै छ गाउँघरको सिजन, हेर्नुहोस् त पुरै हरियाली छ। आज 2-3 दिन भयो पानी नपऱ्यो, गाह्रो छ हो, गाह्रो छ। मान्छे निद पनि मार्न लाग्यो क्या मकै कोदो रोप्नलाई। यसरी हेर्नुहोस् त पुरै निद आउने जस्तो झार एक्लै छ। यस्तै छ गाउँघरमा। कोदा बजारमा अनि सहर बजारमा बसेका मान्छेले एक मानो एक पाती कोदा पिठो पठाइदिनुहोस् भनेर भन्नुहुन्छ नि, कति गाह्रो हुन्छ लाउनलाई। हेर्नुहोस् त पुरै लगाउन कोदो लाउन धेरै गाह्रो हुन्छ क्या। कोदो रोप्न कति गाह्रो हुन्छ कुरै छोरो। माइडुलाई देखाऊ, मामुलाई देखाऊ। कोदो गोड्दा गोड्दा बस्यौँ हामी चाहिँ थकाइ लागेर पुरै पसिना। हेर्नुहोस् त पुरै पसिना छन्। त्यो नदेखेरै कपडा किन देखिया फेरि पसिना पुरै यस्तो छ कि पुरै छ। पानी आएको छैन हिजोबाट, त्यही भएर पुरै गर्मी छ, घाम चाहिँ छैन, अहिले बादल छ। कोदो गोड्दा गोड्दा थकाइ लाग्यो साथीहरू, यति गोड्यो अझै धेरै छ। पछि कोदा रोटी खान चाहिँ यति मिठो हुन्छ र काम गर्न चाहिँ धौ हुन्छ। यस्तै छ, गाह्रो छ गाइजहरू, यस्तै छ। हामी चाहिँ पुरै गर्मी भएर बसेका छौँ। स्ट्यान्ड बिना स्ट्यान्ड गराइन तर अस्ति किन भन्थ्यो। हरियाली छ पुरै, तर असारी महिना चाहिँ पानी झिम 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 पर्ने हो। असार महिना पानी झिम झिम पनि पर्दैन। कहिले सातो हरिने गरेर सर यत्रै बडा छरकल्छन्, कतिखेर चाहिँ पानी आउँदैन क्या, पुरै घाम लाग्छ। यस्तो गर्मी छ पुरै छोरो। हामीलाई चाहिँ खायो गर्मीले यस्तै छ, के गर्नु के गर्नु। बुझेन मायाले कोदो रोप्दा लागेको पिरती छुट्यो डोरी फुल्ने बेलामा। आउन फुल्ने बेलामा कोदो रोप्दा
हजार किला
धान सकियो रोपेर फेरि कोदातिर यस्तो छ सिजन हेर्नुहोस् त। तल सहर बजारमा तराईमा मजाले बस्नेहरू सुन कति दुःख हुन्छ काम गाउँमा काम गरेर खानु। है अहिले त कोदो पठाइदिनुहोस् त कोदाको पिठो भनेर त यस्ता रिस उठ्छन्, पछाडिबाट सुनिन्छ। कोदाको पिठो अहिले त पठाइदिनुहोस् न, कति दुःख हुन्छ हेर्नुहोस् त। अर्ग्यानिक चिज खानलाई पनि धेरै गाह्रो हुन्छ नि त। तागत पनि त्यत्तिकै हुन्छ तर खान पनि धेरै गाह्रो हुन्छ। घाँसका बुटाले झारका बुटा साना छन् बाबा, अस्ति पनि उखाल्दा अलिकति बिसेको हुन्छ। काम गरी काम गरी चाहिँ अब बाख्राले के खाने घाँस, अब यसरी गोरेर गोरेर गोरमेल गरेर यसरी कोदो रोपेर त्यस पछाडि चाहिँ अनि बाख्राले के खाने भन्ने हुन्छ क्या साथीहरू। यस्तो हुन्छ। अब घाँस त लग्नै पर्यो, यसरी किमो काट्ने, फेरि बाख्रालाई घाँस लगिदिने।
यस्तै छ, काम मात्रै गरेर फेरि घर पनि आफूलाई पेटमा चारो हाल्न पनि चाहियो, अनि गाई बस्तुलाई पनि चाहियो, बाख्रालाई, गाईलाई अनि भैँसीलाई। गाई त छैनन्, अनि भैँसी अनि बाख्रालाई चाहिँ चाहियो। हेर्नुहोस् त, गाउँघरमा यति दुःख छ, यति दुःख छ, तर चाहिँ प्रकृतिसँग रमाउनु, यो गाउँको हावा, अर्ग्यानिक हावा पाउनु, पानी खानुको मजा चाहिँ अलि बेग्लै हुन्छ। तर चाहिँ गाउँमा दुःख त धेरै छ हौ साथीहरू। हेर्नुहोस् त, फेरि किमो काट्ने अनि घाँस लग्ने यस्तै छ। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै घर र। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। यस्तो छ। माइजू, ओ माइजू, गइजानु भयो?
घामले मारे छैन, घाम छैन घाम।
चुप लाग। किमुको घाँस यसरी काटेर बाख्रालाई लगेर हालेर यस्तै छ। किमु चाहिँ किमु राम्रो हुँदैछ बाख्राको लागि चाहिँ, यो बाख्राको खानाको लागि चाहिँ एकदम राम्रो छ। वैशाखदेखि पलादेखि, वैशाखदेखि यो काट्न लाग्यो। वैशाख काट, जेठ काट, असार काट, फेरि साउन काट, भदौमा काट, असोजमा काट, महिनै पछि काट। अनि त्यसपछि असोज कार्तिकदेखि त बल्ल नकाटेपछि बल्ल हिउँदभरि अलि पात झर्छ। अनि वैशाखदेखि फेरि पलाउँछ साथीहरू। यो किमु घाँस चाहिँ बाख्राको लागि एकदम राम्रो हुँदो रहेछ के साथीहरू। हेर्नुहोस् त त्यो एकदम राम्रो चाहिँ राम्रो हुन्छ। हाम्रो चाहिँ सिजन चलिरहेको छ, हेर्नुहोस् त्यसरी मकै पनि छन्, यसरी गोर्ने। हजुर, घोगा बारीमा लाउने राम्रो हुँदो कि आउँदो? हाम्रो त तपाईँको घोगा त बस मे कालो छ, मल खाइन। त्यो त यस्तो मकै चाहिँ यति कालो छ, यति कालो छ, यस्तो छ। कालो काेदाो गोर्नेको सिजन छ बिच बिचमा। मकै यस्तो छ। सकेलो हुन्छ साँझसम्म, आज नसके भोलि सकेलो हुन्छ। के तातो भयो र? 2 दिन त के सक्दा हुन्छ, 3 दिन लाग्ने हो कि। त्यो टुप्पा त्यो गोर्न गइजान्छु भने त्यो किमुलाई लैजा बाख्रालाई भनेर जान लागि माटो माटो गोर्नु पऱ्यो, आँखा लागेको छ नलागेको छ केही भएन। त्यो सिजन चलिरहेको छ। यसरी। हजुर, अहिले त मस्त घोगा खान आयो, खान लागेन, अहिले पछि खाउला खाने। घोगा भात खाइन आयो, अहिले हामीले खाना खायो।
अहिले भोक लागेको छ नि।
नै, अहिले पछि जाउँला भन्छु क्या।
मम्मी, अहिले भोक लागेको।
म त कति गोरे खाइन, अहिले त उसले गोरेलो। अहिले पछि जाउँला, अहिले त गरौँ। अझ पुगेन? सलक्क बना त्यो सबै काटेर आनन्द हुन्छ। हो बास। घरिघरि कसले धरती बुझाउँ कसले गर्छ। त्यो दिदीले के गरे खाने ल्यायो? बुझेन। ल बोल क्या। तल गले खा? चौबट्टो गले त तल। दैला मुनि जाउँ।
नमस्कार।
नमस्कार नमस्कार भन्छ त।
नमस्कार।
त्यो एउटा डोराले के बाँध्ने, एउटा घाँस गाँस ओ पर काँस छ नि, त्यो काँस लामो काँस छ। लोड लगायो बि त्यसो भने फाल्छ। अब बाख्रा घसार्दै हिँडेको यस्तै छ। पसिना हेर्नुहोस् साथी, पसिना त कुरै छैन क्या, यस्तो छ पसिनाको कुरै छोडौँ। काम गर्दा गर्दा थाकेर यस्तो छ कि कुरै छोडौँ, यस्तो गर्मी छ कुरै छ। हेलो साथीहरू, हेर्नुहोस् त, अहिले बलाइ बलाइ यति गोरेर सकियो, सकियो भन्दा नि अझ यति गोरियो, यति भयो क्या, गाह्रो छ, रोप्नु पर्यो। बलाइ बलाइ यति रोप्यो। हेर्नुहोस् पातलो पातलो छ रोप्या, अब कति हुने पछि चाहिँ यही राम्रो हुन्छ, बाक्लो घुसी घुसी पनि राम्रो हुँदैन। कोदो रोप्ने सिजन चल्यो, के गर्नु, यता झार अझै छ, यस्तो छ, के गर्नु गाह्रो छ। हे कोदो रोप्दा रोप्दा थाकेर थापेर थाकेर यस्तै छ, गाह्रो छ पुरै, यस्तो छ हौ साथीहरू। हेर्नुहोस् त कोदो पातलो पातलो रोपियो, पानी पनि आएको छैन, हातै खाए जस्तो छ, गाह्रो छ। छ्या गाउँघरमा भन्नुहुन्छ नि, लोडले पक त्यसो क्या हो नगए लोड्छन् बाबु अहिले त। यस्तै छ गाउँघरमा कति दुःख हुन्छ भन्ने कुरा तपाईँहरू आएर दुःख गरेर चाहिँ बल्लै थाहा पाउनुहुन्छ क्या, यति दुःख हुन्छ कि यति दुःख हुन्छ। तर हावापानी भन्ने कुरो चाहिँ यति अर्ग्यानिक पाइन्छ, यस्तै छ हौ, गाह्रो रमाइलो पनि छ। अनि अर्ग्यानिक हावापानी खान चाहिँ रमाइलो पनि छ। हेर्नुहोस् त, यही पसिनाले बगाएको पसिना, यही पसिनाले बगाएको मेहनत गरेर कमाए, यस्तै छ साथीहरू जिन्दगी। यही पसिनाले बगाएको पैसा अन्न बाली चाहिँ सबैलाई मनपर्ने, पसिना गनाउने पसिना चाहिँ कसैलाई पनि मन नपर्ने के, यस्तै छ, गाह्रो छ। तर चाहिँ कृषकहरूलाई चाहिँ कति धेरै गाह्रो छ भन्ने कुरो चाहिँ यस्तै हो, गाह्रो हुन्छ क्या। अनि कृषकले गरेको मेहनतलाई चाहिँ यो पसिनालाई चाहिँ कसैले पनि मन नपराउने, पुरै पसिना आएर गन्ना आएर गाह्रो छ, गाह्रो छ। माइजू चाहिँ सकेर पनि हिँड्नु सक्नुभयो क्या, जान लगाइदिनु भयो कि घाँस काट्नु नि हो? है घाँस पनि काटी एक डोको बनायो, मान्छे जान लागेको छ। जाने अब बोक्ने जाने, त्यो ढिगो पनि त्यो पनि झारै हो, कोदो झार छ नि। तपाईँले त सकिनु भएछ माइजू, अब गोरिकन त्यो बिच बिचमा लाने नि, त्यो गरे नि हुन्छ, जहाँ जहाँ खाली छ लगाइदियो। अँ त्यो त्यति भए त भोलि फेरि अहिले त आइ बेला गरेर हुन्छ। अलिक फुर्बायो त भयो, काला खाने किन फाल्नु नि र। अँ ढलेन। यस्तै छ असारे मास, मान्छे एकछिन पनि फुर्सद छैन। असार महिनामा यसरी हेर्नु झार पनि कति धेरै छ, धेरै छ क्या झार। ती दुबै घाँस चाहिँ पुरै छोडौँ पुरै छोडौँ पुरै छोडौँ, यस्तै छ। यतातिर रगरगा टाटी खाएर बल्ल अलि
101, 102, 103, 104, 100।
गाह्रो छ साथीहरू। अब त हिँड्यो हिँड हिँड, अब ल खेल, म त्यति अर्थ कोर्दै गर्छु। झिकझिक हेर्नु नानी है। यस्तै छ या, गर्मीले पुरै खाइकन, घामले खाइकन, उम्साले खाइन, पसिना असिना पुरै छोरो। यस्तो छ कोदो बोक्ने। अघि नै कोदो बोकेर पनि बनायो भने सानो कोदो डोकामा कोदो बोकेर सारी सारी पक्कै सानो रोप्ने।
खाना हे मुका।
कोदो रोप्दा लागेको पिराती छुट्यो डोरी फुल्ने बेलामा। कोदो चाहिँ यता रोप्न बाँकी छ, यता रोपिसक्यो। धौ भएर पुरै यसरी बसेर कोदो रोप्दैछु म त। गाह्रो छ पुरै, यसरी बसेर मजाले रोप्दैछु साथीहरू। यस्तो छ जिन्दगी, के गर्नु, गाह्रो छ हौ। तर रात पनि पर्न लागिसक्यो। यस्तै छ गाउँघरको जिन्दगी, यस्तै हो। रोप्दा लागेको पिराती छुट्यो डोरी फुल्ने बेलामा। जस्तो यही पसिनाले कमाएको, बगाएर कमाएको धन सम्पत्ति चाहिँ, धन सम्पत्ति अनि अन्नबाली चाहिँ सबैलाई मनपर्ने। यो पसिना, यो गन्ना आउने पसिना चाहिँ कसैलाई पनि मन नपर्ने हो साथीहरू। गाह्रो छ। रूपले चाहिँ रुवाउँछ, सिपले चाहिँ खुवाउँछ भन्छन्, साँच्चै हो रहेछ। गाह्रो छ साथीहरू, यस्तै छ। हाम्रो चाहिँ असारे सिजन छ, के गर्नु। त्योहरू कोदो चाहिँ बलै बलै रोपेर सकियो। अब यति कोदो रोपेपछि पछि चाहिँ 4-5 पाती भए पनि, 5-2 भए पनि खानालाई चाहिँ सजिलो हुन्छ। अरूको माग्नुभन्दा, किन्नुभन्दा अझ कोदो आजभोलि चाहिँ धेरै महँगो छ त। त्यही भएर आफैले यसरी मकैबारीमा छेउ चुच्चामा यसरी रोपेपछि पछि खानालाई चाहिँ सजिलो हुन्छ है त। गाह्रो छ, के गर्नु के गर्नु। बर्खाको दिनमा पनि गाह्रो छ साथीहरू। अस्ति चाहिँ हित्याएर एउटा सर्प टुक्रिया, त्यही भएर अलि मकैबारीमा हिँड्नलाई पनि अलिक डर लाग्छ। पानी सुकेको थियो, पानी परेर चाहिँ हरियाली भएछ। यस्तो पनि घाम लाग्यो, यता पनि यही भेगमा पनि अझ रोप्नुपर्छ बास। यो नरोपेको कोदो चाहिँ यस्तो हुन्छ क्या साथीहरू। देखि असारे साउन, असार र साउनमा सिजन यस्तै हो। आजभोलि चाहिँ असार र साउनको सिजनमा यसरी कोदो सबै रोपराप गर्दाखेरि पछि चाहिँ सजिलो हुन्छ नि त। आजको भ्लग चाहिँ कोदो रोपेको भ्लग कस्तो लाग्यो? मन पर्यो लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नु है त साथीहरू। मगर तीव्रता भ्लग कस्तो लाग्छ? अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। आजलाई यत्तिकै है त साथीहरू, बाई।